Guys, welcome to my new vlog. म चाहिँ दिनेश बोहरा आज पनि आइसकेको छु हजुरको माझमा हैन। के छ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली माझहरू अनि नेपाली भाषा बुझ्ने अनि बोल्ने सबैलाई आज चाहिँ म फाइनली भने चाहिँ हाम्रो घरभन्दा यता एउटा सानो काम छ हैन, त्यो काम देखाउने छु। पुसे यसको के लगाउन लाग्छ हामी? यसको फुली लगाउन लाग्छ। यो हाम्रो बड, हाम्रो भाषामा यसलाई बड भन्छन्, हजुरको भाषामा के चाहिँ यसरी लगाइन्छ फुली।
पत्रकार पनि भएन है
ओ my God, ह ह ह ह ह गर्नुपर्छ। अनि पकड पकड पकड,
यो सिधा त्यो अलि हडेकबाट घर त
ठ्याक्क हग्यो भाइ।
पहिले यहाँ बान्ने, यता काटौँ ताना बनाउने बान्ने सर सबै ताना
कहाँ त्यो सुइयाले छिन्डी ताने।
ताना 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 ताना।
ओ my. Finally guys, आज चाहिँ हाम्रो पानी आउनको हुनाले होइन, पानी आउनु लाग्छ। अस्ति हामीले धान काटेका थियौँ अनि त्यो चाहिँ पानी आउनु लाग्छ। अनि हामी त्यो चाहिँ अहिले म चाहिँ उकर्न जाँदैछु। धान काटेको छ होइन गाइजहरू, अब देखिसकेको छु घरबाट यता धान काटेको। फेरि म अहिले स्कुलदेखि आएको होइन गाइजहरू, उता यस्तो गाली गर्छन् छिटो आ छिटो आ छिटो आ भन्छन्, त्यही कारणले अब जानु पऱ्यो उता। उता देख्न सक्नुहुन्छ पछाडि होइन, ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। यता यो हामीले धान काटेको थियौँ नि त, त्यता जानको गइसकेको छु म। अब म पनि काम गर्छु, नत्र फेरि काम नगरेपछि खान दिन्न अरे भनिरहेछन् कि बाख्रा चिजा हुन्छ होइन। त्यही कारणले अब म बाख्रा कसरी चराउन जाउँ, त्यस्तो खतरा मान्छे त भन्दैन म, तैपनि काम चाहिँ गर्नुपर्छ गाउँघरमा होइन टक्क। अनि हाम्रो बाली नाली भिज्नाले समस्या हुन्छ। फेरि हाम्रो नेपाल सरकारको के अरे, नेपाल सरकार क्या हामीलाई क्षतिपूर्ति दिन्छ कि नै? हाम्रो क्षतिपूर्ति त खै दिन्छ, वडा कार्यालयसम्म आउँछ, त्योभन्दा तल किसानहरूलाई त दिँदैन कि त भन्छु म त होइन।
तर हामीले बाख्रा हेर्न दिन भइजान्छ।
फेरि बाख्रा हेर्न जानुपर्छ। अनि हाम्रा भाइरल पुछाइ अनि सबै बजै हाम्रा मित्र सबै छन् यता होइन। टक्क यता यतिसम्म बाँधिसकेका छौँ। अब म चाहिँ अब यति बाँकी छ। आज 12 गतेसम्म पानी आउने भनेको आकाश पनि देख्न सक्नुहुन्छ, पुरै ढकक्क भइसकेको छ यता होइन। पुछाइ पानी आउने अघि मजाक नगर न, आज 9 गर भोलि गर यस्तै आलै छ यो।
आज पूजा बाँध्ने दिन भइसक्यो।
फुला दिन कहाँ यहाँ हुस्सु अर्कै नै,
फेर्नु पर्यो भन्यौ त।
त्यो अर्कै होइन। ओ my God, आज भ्यू हेर त गाइज, माथि डाँडा काँडा यत्रो बबाल आइरहेछ। ओ नो, ल अहिलेलाई म काममा लाग्छु है guys, bye bye. Finally guys होइन, अहिले चाहिँ मैले यति देख्न सक्नुहुन्छ पछाडि यति आधा पुला बाँधेर अहिले घाम भएर एकचोटि थकाइ मार्नको लागि बसिसकेको छु। देख्न सक्नुहुन्छ घाम हाँसीले गर्नुपर्छ, नत्र भने हातको औँला पुरै दुखिया हुन्छन्, पोलिन्छन्। यता देख्न सक्नुहुन्छ काम गरेर थाकिसकेपछि बसिए। अनि यता अगाडि काम गर्दैछन् उता हाम्रो बजैहरू त काम घाम पनि नमान्ने, काम पाएपछि राम मात्रै मान्छन् तर राम हुँदैन यहाँ। अब दसैँ आउँदैछ नजिक, राम पनि हुन्छ। बजै टेन्सन नगर है,
घाम आउँदैछ
राम आउँदैछ दसैँको दिन। मासु मासु दारू लोकल लोकल खाने हो गाई।
सँगै मासु दा
ठर्रा हाम्रो गाउँमा त ठर्रा मिल्छ, आउनु सक्नुहुन्छ। पाउको कति हो भने चाहिँ 15 रुपियाँ पाउ, आधाको ठर्राको 50 मिलाएर हुन्छ त्यो पनि। अब धेरै खानेलाई धेरै पनि दिन्छौँ, थोरै खानेलाई थोरै खाएर धेरै हल्ला गर्नेलाई पाउसरी हुन्छ होइन। अहिले चाहिँ हाम्रो घाम लास्टै छ, चड्किलो चड्किलो यस्तै।
ए परि ऊ आएपछि बनाउनु तिनको दारू खाइकन।
को
हाम्रा यी भाइरल म्यान हुन् हेर्नुहोस्, एक पाउ खायो कि 1000 रुपियाँको जति गफ हानेर जान्छन् भन्नु जडाछन्।
ए अँ ती आजकल कहाँ भिमताल हन्?
भिमताल अरे अस्ति जुदाको कुर्ता त्यो प्याज पुजको झगडा अरे।
बवाल छ गाइज। अहिलेलाई अहिले म चाहिँ काम गर्नुपर्छ, फेरि रिसान्छन् यता मालिकहरू छन् उता देख्न सक्नुहुन्छ बजै होइन, आज बजैको खेत हो नि त, त्यही भएर काम नगरेपछि गाली गर्छन्। त्यही कारणले अहिलेले यति नै। अब सिद्धिएपछि म फेरि बनाउने छु। अनि आज हाम्रो चाहिँ यो धान पनि दाउनेछन् र कसरी दाउँछन् भनेर पुरा भिडियो हेर्नु होला, अनि पुरा थाहा पाउने हुन्छ यो कैलालीमा कसरी धान दाउँछन् भनेर सब देखाउने छु त है। अहिलेलाई बाई बाई। गाइज के गर्नु, धानका बाला छुपु छुपु भएर यता आइसकेका छन् धान। गाउँ भनेको गाउँ हो गाइजहरू होइन।
धान भिजी जमरा भयो दुई दिनका पानीले।
खै अरू गाउँ त तिमीले ऊ पढायो कि नै पुछै? झुपुमा झुपु हिलोमा धान रोपेर गोडौँला भन्ने लगाई कुलो के अरे
बनाई कुलो लगाई पानी आएर गरौँ।
कति क्लासमा हो अरे?
5 क्लासमा थियो हामी पनि।
5 क्लासमा।
सानै छ खेत, सानै छ बारी, सानै छ जहान,
नगरी काम पुग्दैन खाना साँझ र बिहान। खै त
बिहान पख झुल्किन्छ घाम देउराली
कहाँ न
असरी गीत घन्किन्छ
सुरिलो भागामा।
धान भिजेर जम्रा भयो दुई दिनको पानीले, साह्रै गर्मी लाग्न लाग्यो मान्छेको बानीले।
वा कडो हानेर ल।
साह्रै गर्मी मान्न थाले काम गर्ने बानीले। कोही पुला बाना नलागे कोही भिडियो चालु, काम गर्ने बेला यस्तरो यो ठाडो कहाँ फालु।
फालु। फाइनली गाइज होइन, अब चाहिँ हाम्रो अहिले चाहिँ सिद्धिसकेको छ, यता देख्न सक्नुहुन्छ। अनि यता पुला बोक्दै हुनुहुन्छ हाम्रो भाइहरू साना, अनि साना भए पनि काम चाहिँ दह्रो गर्छन् होइन। अनि हाम्रो चाहिँ अहिले चाहिँ सकिसकेको छ, केही दिनपछि म पनि बोक्छु। अनि आज किन भने चाहिँ हाम्रो यस्तो लागालाग किन गरेको भनेपछि होइन, पानी आउने सम्भावना धेरै छ, आकाशले पनि पुरा अनि इन्टरनेटले सबैले पानी आउने भनेको नि त, त्यही कारणले हाम्रो अब सिद्धिसकेको छ। उता उता त्यहाँदेखि यहाँसम्म पुला बाँध्नु थियो, हामीले पुला पनि बाँधिसक्यौँ। अब केही दिनपछि बोक्छौँ। अब सबै आराम साराम गर होइन, यसो साँझ लोकल लोकल खाने हल्का ठर्रा। अनि गाइज अब हाम्रो चाहिँ सुरु भइसकेको छ होइन, यता थ्रेसर, अनि यहाँदेखि हाल्छन् माथि पुलो हाल्छन्, यसरी दिन्छन्।